छन्, कहीँ डढेलो लगाइदिएका छन्, कतै सर्प लगाइदिएका छन्। यस्तो गरेर आतंकित बनाए भगवानलाई। तर मानिसले दुई कुरामा विचार गर्नु, नेतृत्वमा रहने मानिसले दुईटा कुरामा डराउनु हुँदैन। कि पद छोड्नुपर्छ कसैको विरोधै आउँदैन, कि पदमा बस्दा विरोध आउँछ सामना गर्नु, बस यो दुईटा कुरा नछोड्नु। पद छोडिदिएपछि कसैले केही भन्दै भन्दै नगराइकन एकादशी लिन्छु भने कसले के गर्छ र? यहाँ त छाडकाँड जिउचो लाइजो त भन्छु भनेपछि अब प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा भएपछि उत्तर चढाव हुन्छ, राम्रो कुरा ल्याउँछन् नराम्रो कुरा ल्याउँछन्, सामना गर्दै जाने, लाइजो भनेर लड्दै जाने, त्यो हो। र यस्तै कारणबाट यो प्रकारले भगवान कृष्णले सामना गर्दै जानुभयो। अनि त्यो नेतृत्व पङ्क्ति अब ठिक जस्तो लागेन र अब शान्तिका लागि बुद्ध भन्नुभयो भगवान, शान्ति ज्ञानी भन्नुभयो। अब अशान्ति हुनेछ अनि पुनः कल्की प्रारम्भ हुनेछ र संसारको सारा नाश भएर जानेछ। यसरी भगवानले अब।